बुलेट अनि एउटा 220मा आएको थियौँ होइन। यो चाहिँ दाइले चलाउनुहुन्छ र यो म चलाउँछु।
नेपालमा मात्रै पाइने, अरू देशमा सम्झिने, यहाँबाट फुल लाने।
जाती हूँ मैं जल्दी है क्या, के जिया वो क्यों भला।
Yeah, so good morning everyone, welcome back to our channel. New day new भ्लगको साथमा फेरि पनि उपस्थित भइसकेको छु है। आज चाहिँ हामी सङ्खुवासभाको तेस्रो दिन बसाइ, तेस्रो दिन भइसकेको छ। हामी रमाइलो गरियो। अहिले चाहिँ बिहानको लगभग 8 बजेको छ होइन। अब यो टाइममा चाहिँ हामी फेरि ब्याक टु होम हुँदैछौँ। अब यहाँबाट चाहिँ हामी बाइक लिन जाँदैछौँ। हामी बाइक चाहिँ अगाडि पार्किङ गरेको छौँ अनि हामी ऊ त्यहाँनिर बसेका थियौँ। बस्न चाहिँ यस्तो छ भ्यू, हेर्नु देख्न सक्नुहुन्छ, पुरै सास फुलिरहेछ। अलिकति थोरै उकालो आउनु पऱ्यो अनि हामीले चाहिँ त्यहाँ बाइक राखेका छौँ। त्यहाँबाट चाहिँ अब हामी ब्याक टु होम हुन्छौँ। यो ठाउँबाट चाहिँ अब हामी मुडे हुँदै, मुडेबाट अनि उतै उतै हुँदै तिनजुरे पनि है गाइज, तिनजुरे पनि हामी निस्किँदैछौँ। तिनजुरे पनि घुमेर यहाँबाट चाहिँ हामी जाँदैछौँ। अनि आज के के हुन्छ अब यहाँबाट हामी निस्किन्छौँ है। भिडियो हेर्दै गर्नु होला, भिडियोमा रहिरहनु होला। अब हामी चाहिँ बाइकमा आइपुगेको छौँ, यहाँबाट जान्छौँ। बाइक बाटो एकदम अफरोड छ, अप्ठ्यारो छ, पानी परेको छ, मौसम यस्तो छ है, पानी परेर सबै यस्तो चाहिँ घारी छ, बाइक पनि कुद्ने अवस्था छैन यो बाटोको चाहिँ। हामी चाहिँ कोक्सुलुङ भन्ने ठाउँमा छौँ। अहिले चाहिँ यहाँ आएको हामी 3 देखि 4 दिन भयो लगभग, अब 4 दिन भयो आज सहित चाहिँ, तर 3 दिनको बसाइ चाहिँ एकदम मजाले नै 3 दिनको बसाइ राम्रो तरिकाले बस्यो। अनि अहिले चाहिँ हामी ब्याक टु होम भएर हामी चाहिँ जाँदैछौँ। यहाँको अब सबै कुराहरू पनि सक्यो होइन, सबै गर्नुपर्ने कामहरू पनि सक्यो। अब यहाँबाट हामी जाँदैछौँ, निस्किँदैछौँ। अब हाम्रो टोली दुईजना दाइ, हामी चारजना आएको, चारजनामा चारैजना फर्किँदैछौँ। ल त्यही हो होइन, भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ अहिले जस्ट बाइकमा आएर चाहिँ होइन, बाइक पुरै वार्मअप गरिरहेको छौँ। वार्मअपमा छ बाइक चाहिँ। अब लङ टुर जानुपर्ने छ। लङ टुर अब हिजो अस्ति 3 दिनदेखिको यहाँ राखेको होइन, राखेको। अब यस्तो चिसोले गर्दाखेरि पुरै मौसम यस्तो छ होइन। अनि यता हुनुहुन्छ हाम्रो दाइ, बुलेटमा हुनुहुन्छ। वाउ रे, हामी चाहिँ एउटा बुलेट अनि एउटा 220मा आएको थियौँ होइन। यो चाहिँ दाइले चलाउनुहुन्छ र यो म चलाउँछु। अब यहाँबाट हामी चाहिँ निस्किन्छौँ। एकछिन वार्मअप गरोस् न, अनि एकछिन तातोस् न इन्जिन, अनि जाउँला। 3 दिनदेखि बसेको छ, पानी पर्न थाल्यो फेरि। यहाँको मौसमै बिग्रिरहेछ होइन, पानी परिरहेछ, पुरै पानी परिरहेछ। अब आजको ढिलो हुन्छ होला। भाइ देऊ न त्यो, म यहाँ हाल्छु। अब खोइ कसरी जाने, पानी पर्न थाल्यो। रेनकोट पनि छ छन चाहिँ। ल फाइनली अहिले चाहिँ हामी टक्क आउँदैछौँ होइन। बाटो यति अफरोड छ कि कुरै नगरौँ होइन। ल यति अप्ठ्यारो छ कि, यति अप्ठ्यारो छ, पुरै चिप्लो न चिप्लो छ।
पुरै हिलो छ क्या, पानी परेर फेरि आज बाटो बिग्रेको छ एकदम। अब नजाउँ भने 3-4 दिन बसिसक्यो, अब चाहिँ धेरै बस्न सकिँदैन भनेर लाग्यो होइन। बाटो पुरै अफरोड छ, पानीले बगाएको छ परेर भलले। यो चाहिँ सङ्खुवासभाको धर्मदेवी नगरपालिका 2 नम्बरबाट मुडे बजार जाने बाटो, ताम्पोक भन्ने ठाउँबाट। अलिकति आउँदा चाहिँ राम्रो थियो, त्यतिखेर चाहिँ राम्रो भिडियो बनाउन सकेनौँ, राति थियो देखिँदैन केही पनि। अहिले जाँदा बनाउला भनेको मौसमले साथ दिएन हामीलाई। हामी अब झन्डै मुडे बजार छेउछाउ आइपुग्यौँ। यो चाहिँ हाम्रो मुडे बजार निस्किने बाटो, ताम्पोक धर्मदेवी नगरपालिका 2 सङ्खुवासभाबाट चाहिँ यो हामी मुडे बजार आइपुग्यौँ। अब छिटै नै सोल्टीसँग पनि भेट हुन्छ। सोल्टीलाई एक दुईवटा कुरा सोध्न मन छ होइन। हामीलाई यता चाहिँ फेरि एकदम आनन्द, घाम लागिरहेको रहेछ, एकदम धेरै पछि घाम देखे जस्तो भयो।
हामी मुडे बजार निस्किसकेको।
तुलसीहरू त कता लाग्नुभयो? यहाँ अघि आएर होइन बसिराख्नु भएको छ यहीँ। सोल्टी कस्तो भयो त आजको
आजको राइड कोक्सुरुङबाट।
राइड होइन?
अघि दुईचोटि यस्तो
ल ठिक छ, हामी पनि ठ्याक्कै यो मुडे बजार चाहिँ आइपुग्यौँ होइन। मुडे
ल अब जाउँ होइन,
र साथीहरू अहिले चाहिँ फाइनल्ली हामी मुडे बजार आइपुगेको छौँ। अब हामी यहाँबाट चाहिँ
परेको छैन पानी,
त्यतिकै मान्नु, त्यतिकै जानु।
ल अब हामी तिनजुरे हुँदै
खोल्दा पनि हुन्थ्यो।
हात खुट्टा धुम्न भनेर
तिनजुरे जान्छौँ होइन। अब हामी
अगाडि धारा भेटिन्छ कि जहाँ त्यहीँ रोक्नु न, यसो खोल्सोमा रोक्दा पनि हुन्छ।
ल अब हामी यहाँबाट
अब मुडेबाट चाहिँ हामी लाग्यो गाइस। अब हामी चाहिँ मुडेबाट पनि भेलटारसम्मको यात्रा तिनजुरे घुम्दै घुम्दै सबै ठाउँ लगभग घुम्ने ठाउँ चाहिँ हामी घुम्छौँ आज।
गाइस फाइनल्ली अब हामी पनि तिनजुरेमा आइपुगेको छौँ होइन। तर कस्तो अनौठो, आफैलाई कस्तो अनौठो लाग्यो क्या। त्यो भ्यू चाहिँ तिनजुरेको भ्यू हो है। यहाँ धेरै चिल्ड्रेन पार्कहरू पनि बनाएको रहेछ। लाली गुराँसहरू चाहिँ बिछट्टै रूपमा धेरै प्रकारका देख्न पाइँदो रहेछ यहाँ चाहिँ। सायद त्यस्तै समथिङ कति होला, 165 नै होला। अनि धेरै फोटोसुटहरू गर्ने ठाउँ जस एकदम राम्रो रहेछ। लाइफको फर्स्ट टाइम हो। अनि त्यही हो गाइस, एकदमै रमाइलो लकी फिल गर्दछु म चाहिँ, किनकि अब यो ठाउँमा म आइपुग्छु भनेर सोचेको पनि थिइनँ आजसम्म होइन। त्यही पनि साथ सपोर्टले गर्दाखेरि चाहिँ यहाँसम्म आइपुग्यो।
एउटा टिकटक बनाइदियो।
अनि हाम्रो यता सलमान खान दाजु हुनुहुन्छ बाबा।
Hello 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 Tinjure, welcome to Tinjure.
आज एकदम मुडमा हो सबैजना।
उता
बब्बाल
वाइट ग्रिन
भ्यू बबाल देख्न सकिन्छ। ए डाँडामा पनि देख्न सकिँदो रहेछ लाली गुराँस चाहिँ, एकदमै माथि माथि पनि देख्न सकिन्छ। यस्तो बबाले भ्यू छैन, यस्तो बबाल भ्यूमा आइरहेछु भने एडभेन्चर हेर्नलाई लाली गुराँस वरिपरि पुरै यस्तो छ बबाल,
यहाँ देखाइदेऊ न यस्तो वाइट उहाँ, रेड उहाँ,
वाइट त्यहाँ फिका रेड यो
फिका रेड यसलाई भन्दैन, यसलाई रानी भन्छ, यसलाई
बबालै छ है।
लाइट रानी, यसलाई गाडा रानी।
झगडा नगरौँ न, झगडा नगरौँ।
म देखाउँदैछु।
यता भ्लग यता। Hello, हामी आउँदैको छौँ अहिले लाली गुराँस
Hello, welcome to my vlog.
तिनजुरे आइपुग्यो।
तिनजुरेमा। नेपालमा मात्रै पाइने, अरू देशमा सम्झिने, यहाँबाट फुल लाने,
फोटो फुल पनि पुग्दैन,
फोटो लाने, फुल पनि पुग्दैन। यहाँबाट फोटो हेर्नुहोस्,
चित्त बुझाउनुहोस्।
नेपालमा मात्रै पाइने लाली गुराँस 160 प्रकारका छन् यहाँ। ल भाइ,
जति पनि छ लाली गुराँसको चाहिँ प्रजातिहरू सबै यहीँ।
लाली गुराँसको चाहिँ एकदम राजा ठाउँ।
only world, only Nepal, beautiful place, Terhathum, only Lali Guras.
Tinjure जलजले
This one Nepal national flower in the world, famous this flower. I like Tinjure. This place is number 1 in beautiful. This is district Terhathum. Yes, Pradesh number 1, Koshi, Nepal. Nepal.
यो बाटो चाहिँ उता माथि जाँदो रहेछ। माथि गएर चाहिँ अझै राम्रो राम्रो फुलहरू देख्न सकिँदो रहेछ होइन। तर अब हामी चाहिँ यहाँभन्दा माथि जाने प्लान गरेनौँ, किनकि अब हामीलाई फर्किनुपर्छ। आज भेरेटारसम्म पुग्ने छ हाम्रो, अनि भेरेटारमा गएर स्टे गर्नुपर्ने छ आज।
भाउजूको पनि देखाइ त, भाउजूको पनि देखाइ त ब्लगमा।
हाम्रो यता ब्युटिफुल भाउ
भाउजूलाई कस्तो लाग्यो सोधाइ। Flower, national flower.
एकदम कस्तो लागिरहेको छ त भाउजू अब तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ। तिनजुरे घुम्न आएको छौँ भाइहरूसँग।
हजुर,
माथि जान पाइएन हजुर।
यहाँ नेपाली बोल्न पाइँदैन। सो फाइनली अब चाहिँ हामी यहाँबाट रमाइलो गरेर घुमेर यहाँबाट निस्किँदैछौँ होइन। अनि हाम्रो दाजु भाउजू हुनुहुन्छ यता अगाडि, कस्तो लाग्यो तपाईँहरूलाई?
र Natural place,
रमाइलो लाग्यो।
yes,
beautiful flower,
आफ्नो बनाएर भनिदिनु होला, दुई शब्द बनाएर भनिदिनु होला,
big tree, big tree, natural flower in the world, only Nepal. Lali Guras यो मात्रै नेपालमा मात्रै पाइने एउटा फुल लाली गुराँस 160 प्रकारका छन्, जसमध्ये हामीले धेरै अवलोकन गऱ्यौँ।
नेपालीमा भन्नु न हौ। यस,
हामीसँग अलिकति टाइमको व्यस्तताले कमी भएकोले गर्दा हामी एक घन्टाको भिजिटमा हामी निस्किँदैछौँ।
कमी
अब हामी सिधै गएर भेलेटारमा यसो अलिअलि खाजा खाएर बाई बाई।
त्यही भन्नु त ल, यो सायरी भनेन फेरि मिलाएर
अब आउनु पऱ्यो नि त, त्यसरी आउँदैन।
मृगको जस्तो आँखा, गुलाबको जस्तो रिसाउँदा तिम्रो अनुहार, भाउजूलाई भनेको होइन।
बेजती।
अनि के को काँडा जस्तो अरे।
माछाको गाडा जस्तो तिम्रो मुहार। साथीहरू फाइनली हाम्रो बाइक चाहिँ यहाँ छ। पुरै ट्रेकिङमा हिँड्ने यस्तो भएको छ, यो पानी परेर टक्क यहाँ ब्याग बाँधेर बाइकले तानिरहेछ। हाम्रो बुलेट र पल्सर 220 मा हामी राइडमा आएको लगभग 4 दिनको बसाइ पनि एकदमै राम्रो राम्रो रमाइलो भयो। ल त्यही हो भन्दै अब आज चाहिँ यहाँबाट अहिले चाहिँ हामी यहाँबाट हिँड्न लागेको। भिडियो अन्तिमसम्म हेर्नु होला। सो फाइनली गाइज अहिले चाहिँ हामी भेरेटार कटेर पनि, ए चुप डिस्टर्ब गर्छस्, घाँस आउँदैछ तिमीहरूको लागि। अनि भेटारबाट पनि भेटार कटेर पनि हामी यहाँ राजारानी भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ। आज हामी यहीँ बस्छौँ होइन। अब म आज र भोलि बस्छु यहाँ, अनि यहाँबाट फर्किन्छु फेरि ब्याक टु उता घरै सौठा नै हुन्छ। अनि है ल आजको लागि चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु, किनकि भिडियो पनि धेरै लामो भइसक्यो। भिडियो के कस्तो लाग्छ हजुरहरूलाई हेरेर प्रतिक्रिया दिनु होला भन्दै बिदा लिन चाहन्छु। बाई बाई, जय नेपाल।